ओके, र हामी चाहिँ फाइनल्ली गाडीमा आइसकेको छ सुरुमा। यहाँदेखि चाहिँ डाइरेक्ट सेलुलर जेल र चिरिया टापु जाने, त्यहाँदेखिको चाहिँ After चाहिँ त्यहाँबाट चाहिँ फेरि हामी होटलमा जानेछौँ।
Welcome to Fairway Tree.
Let's go. र गाइस हामी चाहिँ यहाँनिर सेलुलर जेल अगाडि यहाँ गाडीबाट झऱ्यो है। अब चाहिँ डे भिजिट चाहिँ सेलुलर जेल चाहिँ हेरेको थिएन, आज चाहिँ डे भिजिट गर्ने हो सेलुलर जेल। अन्त त्यहाँबाट चाहिँ चिरिया टापु जाने। अब हेरौँ है त सेलुलर जेल कस्तो छ।
आजको भिजिट डल्लै आज सक्ने हो, भोलि बिहानै हाम्रो यस्तो छ नि त।
चेन्नईतिर सुनि है।
चेन्नई।
ल ओके, ल गाइस हामी चाहिँ आइसकेको छौँ सेलुलर जेल हो। त्यो चाहिँ भित्रीको एन्ट्री रहेको छ। अब यहाँदेखि चाहिँ हामी एउटा गाइड लगेर जाने हो। त्यहाँदेखिको चाहिँ अब पुरा बुझिन्छ नि त। लु गाइस, यो गाइस पहिला पहिलाको फोटोहरू चाहिँ यस्तो पाराले दिएको रहेछ हो। यस यहाँ हेर्नुहोस् त गाइस, सुभाष चन्द्र बोस यो चाहिँ मोडल रहेको छ है त गाइस। यो चाहिँ सेलुलर यहाँ हो, यो चाहिँ डल्लै मोडल रहेको छ सेलुलर जेल। सु यहाँ आउन, औ यहाँ आउन भन्छु। यो चाहिँ सेलुलर जेलको मोडल रहेको छ। यो अहिले फर्स्ट स्टार्टिङ पोइन्ट हामी बसेको जग्गा। त्यहाँदेखिको चाहिँ यस्तो खालको छ मोडल। के गाइस, र हामी चाहिँ यहाँ अब भिजिटको लागि जाँदैछौँ भित्र। अहिले चाहिँ यस्तो हेर्नुपर्दा त्यस्तो छ। सो कस्तो लाग्यो यहाँ, डर लाग्यो?
दामी लाग्यो। डर चाहिँ किन, कस्तो मजा आयो स्टोरी सुन्नु।
तर स्टोरी सुन्नु चाहिँ मजा, तर त्यो दर्दनाक अब सुनाउनु आँटेको छ। यस गाइडले हजुर
अस्ति हामी यहाँ बस्यौँ होइन? अस्ति हामी यहाँ बस्यौँ।
अस्ति हामी यहीँ बसेर लाइट एन्ड साउन्ड हेरेको। आज चाहिँ दिउँसोको भिजिट छ गाइस। यो रहेछ, यो चाहिँ फाँसी दिने रहेछ। यहाँ राख्छ, यहाँ राख्छ, यहाँ राख्छ तिनजना होइन। खोइ लिभर तान्दा चाहिँ भँगै खोलिँदो रहेछ। यत्तिकै यस्तो रहेछ फाँसीको फाँसी घर पेलोस भन्दो रहेछ। ल माथि फाँसी दिँदा चाहिँ यहाँ माथि फाँसी दिएको चाहिँ यहाँ तल झर्छ सिधै, यहाँ खस्दो रहेछ, यहाँ झर्दो रहेछ, यहाँदेखि फाँसी दिएको चाहिँ। गाइस यो चाहिँ लास्ट अन्तिम संस्कार, ए अन्तिम इच्छा चाहिँ यहाँ राखेर पुरा गरिदिँदैछ। त्यहाँदेखि चाहिँ फाँसी दिन्थेछ। ओइल मिल,
सुनिएगा, आइए आइए। तो आप लोग गाइड के साथ जाना है? सुनिएगा।
यो चाहिँ ओइल मिल अरे, यसरी निकाल्दो रहेछ। ओरिजिनल मान्छे पिटेको चाहिँ यहाँ रहेछ है गाइस।
मैडम आगे आइए, बेटा आगे आइए, आगे आइए। देखता है।
गाइस यो चाहिँ यस्तो छ हो। यहाँनिर हामी पस्दैछौँ। उहाँ हेरेर हो जेल, उहाँ तार लगाएको, उहाँ हो तार, उहाँ ताला लगाउनु यतै गायब छ।
चिक्कु
यो चाहिँ रहेको छ तपाईँको सेलुलर जेल। यहाँदेखि जस्तो देख्दो रहेछ हो। यहाँ चाहिँ जेल छ यस्तो यस्तो हेर्नुहोस्।
यस्तोमा माम दिन्छ अरे, पानी दिन्छ अरे।
यहाँबाट चाहिँ माम छिराइदिने अरे। यो चाहिँ लक रहेछ हो। सो कति दिन बस्थ्यो होला हौ यहाँ? गरम कति छ है?
एक मिनट पनि बस्नु सक्दिनँ। यस्तो पाकेर पो बस्छु म त यहाँ।
ए बिचरा यस्तो पापी है,
यहाँ आएर त म खुट्टा कहाँसम्म सोरेर ल्याएको
महा पापी है ब्रिटिसर।
को
कसरी दलेर राखेको होला नि
ब्रिटिसर मेरो यहाँ खोइ।
ट्राई गरेको कराउ त ए मुस्किल रहेछ गाइस।
यहाँको फरेनर्स आएर के बुझ्छ होला यिनीहरू बाबुला।
जेल चाहिँ यस्तो डरलाग्दो छ हो। अन्त खास जेल चाहिँ अब सावरकर यहाँको फ्रिडम फाइटर हिरोको चाहिँ यो लास्टमा थियो अरे होइन। अन्त अब त्यो चाहिँ हेर्नु जाँदैछौँ हामी।
प्लेस चाहिँ कस्तो थियो भने चाहिँ यो लास्ट चाहिँ वीर सावरकरको अरे हो। वीर सावरकर सेल यस्तो थियो त बिचरा।
यसको लुगा
ए
ओढ्ने
खोइ
उयो भइसक्यो नि।
थाल पनि थियो त, थाल हेर्नुहोस् त गाइस,
थाल चाहिँ यस्तो थिएछ
फोटो कटौरा।
कटौरा।
यहाँ खाएर चाहिँ 10 साल बसेको अरे यहाँ जेलमा, 10 इयर्स। कसरी बस्यो होला गाइस, तपाईँले याद गरिहाल्नुहोस्। ए यहाँ हेर्नुहोस्, 1911देखि 1921, 10 इयर चाहिँ यही एउटा सेलमा काटेको अरे। बहिनी लु माया लाग्दो कहानी रहेछ गाइस यो चाहिँ। यत्तिको चाहिँ फ्रिडम फाइटर हुनु पर्यो हो। सिसी क्यामेरा पनि लगाएको रहेछ यहाँ चाहिँ। ल यहाँनिर पनि रहेछ। यो तल देख्दै गरेको चाहिँ फाँसी दिने जग्गा हो। यसो गरेर हेर्नु पनि पाउँथेन होला नि, कहाँ आइपुगे जस्तो फिल हुन्थ्यो होला यसो नि यहाँ आउँदा। चलो आगे देखते। यो चाहिँ भात छिराउने जग्गा।
बाडुले आयो, पानी देऊ न त।
उयो चेयरहरू पनि रहेछ त्यहाँ। छ्याङ छ्याङ छ्याङ। हाम्रो एउटा जेलर छ हो,
मुझे बचाओ,
जेलमा थुनिदिइरहेको यहाँनिर।
मुझे पानी दे दो, तीखा लगा हुआ है।
यहाँ से है, यहाँ से खालु,
नहीं आ रहा है, पानी दे दो,
पीछे जाओ, पीछे है।
पानी दो। ओए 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 ओए
हाँ जी हुजूर, हाँ जी हुजूर, पानी दो, पानी दो, पानी दो, पानी दो।
ओए, क्यों दूं मैं, क्यों दो तुमको? जाओ
यस्तो गर्थ्यो होला सायद।
त्यसो।
र अहिले चाहिँ हामी छौँ यहाँनिर सेलुलर जेलमा हो। अहिले चाहिँ यो जेलको कहानीहरू चाहिँ सुन्दाखेरि चाहिँ एकदमै मन नै दुखेर आउने कुराहरू रहेछ है यहाँनिर। अन्त यो अन्डमानको कहानी पनि यहीसँग अलिकति बिस्तारै अलिकति बिस्तारै यो अन्डमानको कहानी पनि अब यो जेलसँग धेरै जोडिएको रहेछ है, कनेक्टेड रहेछ। अन्त यो जेलहरू हेर्नु पर्दाखेरि चाहिँ एकदमै डरलाग्दो रहेछ क्या। यहाँ लिएर राख्यो भने चाहिँ थाहा पनि नहुने रहेछ। यहाँ चाहिँ 7वटा सेल थिएछ, अहिले 3टा चाहिँ रहेछ। अन्त अहिले यसो हेर्दाखेरि यहाँ यो ब्याक साइड चाहिँ यस्तो रहेछ, यो चाहिँ फ्रन्ट साइड भयो। वीर सावरकरको सेल उपर तपाईँले अघि देखिहाल्नुभयो, पछाडि लास्ट सेल रहेछ है। अन्त अहिले सेल चाहिँ यस्तो खालके डिजाइन गरेको रहेछ, तपाईँहरूले देखाउनु पर्दाखेरि यो सेल यस्तो रहेछ। अन्त यो सेललाई चाहिँ फेरि आसानीले ताला, अब यहीँ ताला लगायो भने त खोल्छ नि त, त्यो भएर यतापट्टि यसरी लगाएर चाहिँ चाबी लाउने चाहिँ यहाँ हो, र हात छिराउनु सक्दैन। अन्त भातहरू दिनुको लागि चाहिँ यो खोलेर चाहिँ भात सब्जी हालिदिन्थेछ हो। आइरनको त्यो पनि भाँडाहरू मैले खिचेको छु है, त्यो तपाईँहरूले देखिहाल्नु भयो होला। अन्त त्यस्तो थिएछ। अन्त यहाँ चाहिँ लिएर राखेको चाहिँ केही थाहै हुन्थेन रहेछ क्या। अन्त त्यो रहेछ कहानी। अन्त एकदम माया लाग्दो कहानी लाग्यो है। तपाईँहरू पनि यहाँनिर पोर्ट ब्लेयर अन्डमान आउनुभयो भने सेलुलर जेल भिजिट गर्नु होला, एकदम दामी छ। म अगाडिबाट पनि म तपाईँहरूलाई देखाइदिन्छु, हेर्दै गर्नुहोस् है त। लु गाइस, यहाँदेखिको चाहिँ अब बिचको घाट बसेर हेर्ने ठाउँ वाच टावर चाहिँ यहाँ माथि छ अरे हो। अब त्यो हेर्नु जाँदै गरेको। यहाँदेखिको चाहिँ 10वटा विङ देख्थ्यो अरे, अन्त अहिले चाहिँ 3टा छ अरे। हो रहेछ, एउटा चाहिँ वाल मात्रै रहेछ। एउटा विङ त हेर त वाल मात्रै रहेछ, वाल मात्रै रहेछ। यो चाहिँ भुइँचालले भत्काएर चाहिँ उयो गरेको रहेछ नि त, के भन्छ जापानिसले।
एउटा दुइटा
एउटा हो,
दुइटा तिनवटा मात्रै रहेछ त, फ्रन्टको मात्रै रहेछ।
दुईटा,
ए उसको मात्रै।
अन्त 3टा। यो यतापट्टिको त हामीले त हेऱ्यौँ नि त है, यता यताको चाहिँ गएछ, स्टार सेपमा रहेछ।
अहिले हस्पिटल बनायो भने नि त यहाँ यो जग्गामा
यतापट्टिबाट देख्दो रहेछ, हस्पिटल बनाएको रहेछ। नभए यो पनि यस्तो सेल नै थियो यहाँनिर।
सबै खोला उयो देख्थ्यो भने त्यो ए हौ।
ऊ माथि अझै रहेछ त, माथि गएर हेरौँ न। ए हामी चाहिँ माथि गएर देखाउँछौँ है हजुरहरूलाई। यस अम्बो यहाँबाट देख्दो रहेछ। यस कहाँ भाग्ने जग्गा र, यहाँनिर भाग्ने ठाउँै छैन।
गरेर तिनवटा सेल कहाँ जाने हो अब? यस्तो छ है गाइस। लु गाइस, यहाँनिर पनि रहेछ एउटा लास्ट के हो, सचिन्द्रनाथ सकिहाल्छ अरे। बेड चाहिँ यो रहेछ। बेड ऊ पल्टाउँदा कस्तो छ? 80 केजीको बेड भन्दैछ
80 केजीको बेड।
त्यो मुनि पल्टाउनु। ए त्यसै बनाएको रहेछ मुनि पनि। हात छिराउने ठाउँ। यो गरमले त मर्छ त हौ यहाँ त अन्त। ए Gallery on Andaman on old age भन्ने एउटा ग्यालेरी रहेछ गाइस। यहाँ चाहिँ पहिला पहिलाको फोटोहरू लगाएको रहेछ। हेर्न सक्नुहुन्छ। यो चाहिँ वीर सावरकरको नाममा रहेछ है, श्रद्धाञ्जली बनाइदिएको। अन्त यस्तो रहेको थियो सेलुलर जेल चाहिँ, यो मेमोरियल हो। ओके गाइस, र हामी चाहिँ भिजिट गरिसक्यो सेलुलर जेल र अब हामी चाहिँ निस्किसकेको यतादेखि हो।
कहाँ गए?
अहिले यस्तो छ हो, भिजिट गरिसकेर यो चाहिँ सावरकर पार्क भन्छ। यहाँनिर पनि छ अघि मर्नेहरूको सबैको जेलमा बाँधेको स्टाइलकै राखिदिएको रहेछ बनाएर होइन। अन्त यो चाहिँ रहेको छ सेलुलर जेल। यस बाहिरदेखिको चाहिँ भ्यू यस्तो छ। अन्त अब चाहिँ गाडी अगाडि छ, अब हामी जाने सिधै चिडिया टापु है। अब चिडिया टापु गएर भेटौँ है त है।
मलाई चाहिँ तिर्खा लागिसक्यो, बुढाले पानी खाइदिँदैन।
हो भोक गरेको गरेको छ पनि के भोक जोक भयो, कसले सम्झेको छैन। ल है गाइस, चिडिया टापुमा भेटौँ।
ओइ
ओके, हामी आइसकेको छौँ अन्डमानको चाहिँ पोर्ट ब्लेयरको चिडिया टापु भन्ने जग्गा है। अन्त यो चाहिँ यस्तो रहेको छ। अब यहाँ चाहिँ एन्ट्री हुँदै गरेको, यहाँ चाहिँ चटपटे पनि लगेर जाने होइन। अन्त हामीलाई चाहिँ स्पेसल हाम्रो ट्रिपमा स्न्याक्स चाहिँ दिएको छ है। अन्त अब त्यो स्न्याक्स चाहिँ लगेर खाने हो। हेर्नुहोस्।
त्यत्तिकै नै
लु गाइस, हामी चाहिँ चिडिया टापुमा चाहिँ आँप खाँदैछ हो। त्यहाँदेखिको
बाहिर
खासमा चाहिँ यो दिएको छ हाम्रो ट्रिपको दौरानमा चाहिँ, ट्रिपमा खानु भनेर चाहिँ यो प्याकेज पनि दिएको छ हौ। स्न्याक्स अब खोलेर हेरौँ त्यो पनि के हुन्छ है। देखाउँदा के के रहेछ, अनबक्सिङ गरौँ है। यो चाहिँ दिएको हो, खै देखाउन माथि
पुरा किराहरू रहेछ।
चिडिया टापुमा चिडिया हुन्छ नि।
चिडिया होइन
यो चाहिँ मेक my ट्रिपको थ्रुबाट दिएको हो। यस्तो चिजहरू रहेछ। Pack lunch. ल अब खाने ठाउँ त यो। ल अर्को पनि देऊ न। यहाँ चाहिँ कुकुरलाई पनि गराइदिनुपर्छ। ल तेरा किस्मत अच्छा है।
कुकुरले पनि मन पराएन कि। तिम्रो यो सनसेट चाहिँ उयो
गाइस, यो चाहिँ रहेको छ चिडिया टापु, यहाँ सु हो। यो चाहिँ यति रहेको छ चिडिया टापुको भ्यू। त्यस्तो खास चाहिँ लागेन हो, तर पनि यहाँ चाहिँ के रहेछ भने चाहिँ यहाँ चराहरू चाहिँ मजाले च्याङ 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 गर्दै कराउँदो रहेछ। त्यति चाहिँ रहेछ खास भनौँ न। ओके गाइस, र यहाँ हामी चाहिँ चिडिया टापुमा छ अहिले है, दुईजना बसिरहेछ। र अब यो चिडिया टापु घुमिसकेर चाहिँ हामी सिधै होटल जाने हो। हामी चाहिँ होटल चेक इन नगरी डाइरेक्ट यहाँ आएको, किनभने घुम्ने कुराहरू त सकिहालेको नि त होइन। त्यहाँदेखिको यहाँ आएको छ र अब यहाँ यो घुमिसकेर चाहिँ हाम्रो यो लास्ट, यो ट्रिपको चाहिँ लास्ट हाम्रो के भन्छ पोइन्ट रहेको छ है। अब यो चाहिँ घुमिसकेपछि हाम्रो ट्रिप सक्छ। भोलि बिहानै 7 कति हो, 7:30को है, 7:30को फ्लाइट छ।
बादलले साह्रो पऱ्यो।
उसलाई बादलले साह्रो पारिसक्यो, पानी पिउँदा पनि भएको छैन, घरबाट साह्रो सम्झिनु थालेको छ। त्यो भएर धेरै दिन पनि भयो नि त घरबाट निस्केको, त्यो भएर चाहिँ हामी भोलि बिहानै 7:30मा।
यो चाहिँ शरीरमा पानी कम्ती भएको होइन, त्यो भएर चाहिँ बादलले
होइन त्यो मिथ पनि हुन्छ नि त, कसैले सम्झ्यो भने घरबाट पनि धेरै याद गरेको जस्तो म्यासेज आयो हो।
बिखो कस्तो खालको रसी।
Sorry. त्यहाँदेखि अब यो हाम्रो ट्रिप फुल
ए 4:30 बन्द हुन्छ कि।
तपाईँहरूले फुल ओभरअल ट्रिपहरू हेर्नुभयो होला है, हेरेको छैन भने अगाडिको पनि तपाईँले सबै मिस नगरिकन हेरिदिनुहोस् होला। यो ट्रिप दामी भएको छ एकदम हो। अन्त के कस्तो लाग्यो है, तपाईँहरू पनि आउनु हुँदैछ भने हामीलाई सोध्यो भने भनिदिन्छ है, कस्तो के गर्नुपर्ने हो।
हो नि,
अन्त भन्दै अब यो ट्रिपको चाहिँ यो लास्ट पोइन्ट रहेको छ है। अन्त तिमीलाई कस्तो लाग्यो ओभरअल ट्रिप?
अच्छा
मजा आयो है। अब यहाँ अब यो सकेर नेक्स्ट, अब यो ट्रिप सकेर अर्को जग्गा पनि गएर अब केही अर्को जग्गा हामीले सोचेको छौँ है, त्यो पनि तपाईँहरूले देखाउने छौँ।
यसरी नै घुमिबस्नु।
र अब यो जग्गा चाहिँ यस्तै छ, तपाईँले हेरिहाल्नुभयो है। अब अन्त यहाँदेखिको चाहिँ हामी अब सिधै होटल चेक इन गर्नेछौँ। त्योभन्दा अगाडि अलिकति सपिङ हाम्रो रहनेछ बजारमा है। अन्त अलिकति सपिङहरू के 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 गरेर चाहिँ सिधै होटल जानेछौँ गाइस। हेर्दै गर्नुहोस् है त तहिलेसम्म, तबसम्मको लागि बाई। ओके गाइस, हामी चाहिँ एयरपोर्टको अगाडिपट्टि बजार रहेछ। बजारमा चाहिँ हल्का के के छ अब हेर्नुको लागि आउने। यहाँ चाहिँ मोतीहरूको दोकान रहेछ, यस तपाईँहरूले हेर्न सक्नुहुनेछ है त गाइस। अब के मनपर्छ त्यही किन्नु पर्ला। ल फाइनल्ली हामी चाहिँ आइसकेको छौँ। सनसेट हुँदै गर्दाखेरि चाहिँ हामी होटलमा हौँ। अस्तिको होटल सेम होटल हो यो चाहिँ रहेको छ है,
आँसु
सिल्भर सेन्ट हो। मलाई चाहिँ जोक्स बनाउँदैछ, चस्मा हरायो इस भैया।
रुँदैछ आँसु च्याएर चस्मा हराएर।
Thank you so much, thank you so much. यो भैयाले यहाँसम्म ल्याइदियो। ओके, अब चाहिँ गाडीको यात्रा सकेको छ र अब चाहिँ यहाँदेखिको चाहिँ एन्ट्री हुँदै गरेको, फेरि चेक इन गर्नुपर्ने छ गाइस। ओके गाइस, र अहिले चाहिँ हामी आइसकेको छौँ होटल हो, पहिलाकै same hotel, same room. Room चाहिँ नम्बर मात्रै चेन्ज, तर रुम चाहिँ एउटै हो है त गाइस। अब चाहिँ एकछिन अब गरम गरम भयो होइन, अब चाहिँ एकछिन स्विमिङ गर्नु जाने, त्यहाँदेखि चाहिँ एकछिन मार्केट पनि जान्छ गाइस। ओके, यो चाहिँ हाम्रो होटल रहेको छ है। अब चाहिँ हामी एकछिन बजार जाने काम छ, त्यो भएर जाँदै गरेको है गाइस। यस यो चाहिँ बजार चाहिँ नजिकै छ। यहाँदेखिको चाहिँ अलिकति उ पर वकिङ डिस्टेन्स, त्यहाँ गएपछि चाहिँ गाडी पाउँछ अरे। एकछिन बजार गएर चाहिँ आउने हो। सो एकछिन अब घुम्नुपर्छ ल, छिटो छिटो आउनुपर्छ किनभने 7 बजी चाहिँ स्विमिङ पुल क्लोज हुँदो रहेछ। त्योभन्दा अगाडि आएर चाहिँ हामी स्विमिङ गर्ने हो नि त है सो।
यस,
त्यो भएर चाहिँ छिटो छिटो गरेर आउने हो गाइस।
त्यो पनि लास्ट डे हो, स्विमिङ पनि लास्ट भेकेसन हो हाम्रो।
आज पनि हाम्रो मतलब अन्डमानकै लास्ट हो आजको।
लास्ट पालि अन्डमान छोडेर जानु छ, लास्ट अन्डमानको स्विमिङ गरिराख्ने हो।
भोलि अब आइल्यान्डलाई बाई बाई भनेर जानुपर्छ बिहान।
होइन क्या किनभने नेक्स्ट टाइम आउने के
हेलो गाइस, हामी चाहिँ पोर्ट ब्लेयर मेन मार्केटमा छौँ।
ग्राफिकमा चाहिँ राम्रो
पोर्ट ब्लेयरको मेन मार्केट चाहिँ यो रहेको छ। यस
राइट।
एक चोक अरे, चोक परेछ नि। लु होटल डार्विन सिटी अरे, मजाको रहेछ है।
मजाको रहेछ हौ।
ठुल्ठुलो होटलहरू पनि रहेछ गाइस। मस्जिद पनि रहेछ।
आज सन्डे रहेछ, सन्डे चाहिँ फुल प्याकेज बन्द रहेछ यहाँको बजारहरू।
सन्डे चाहिँ साँच्चै नै बन्द हुँदो रहेछ, बन्द
यसरी
मार्केट हुँदो रहेछ। यस्तो हुँदो रहेछ बेलुकाको भ्यू चाहिँ। र गाइस अब यहाँ चाहिँ हामी एकछिन स्विमिङ गर्न आएको होइन। यहाँ चाहिँ गीत बजिरहेको रहेछ र यो चाहिँ स्विमिङ पुल चाहिँ यस्तो खालको रहेको छ। यसो स्विमिङ गर्नु आइसकेको छ। यहाँ चाहिँ पस्ने हो गाइस। अब एकछिन